कंसलाई दिने होइन, उसलाई लुट्न दिने होइन, कर तिर्ने हो, थोरै थोरै कर तिर्ने हो, तर धेरै चाहिँ जनमानसले खानुपर्छ। हामी भोकै बसेर राजालाई मात्र दिने होइन भनेर भगवान्ले शासकको विरुद्धमा शङ्खघोष गर्नुभयो। सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गर्नका लागि गोठाला मजदुर र किसानको राज्य बनाउनको लागि भगवान अगाडि बढ्नु भएको छ। त्यही भएर मैले धेरै ठाउँ भन्ने गरेको छु, मार्क्सले जो कल्पना गर्नुभयो डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादको कल्पना गर्नुभयो, मार्क्सको गुरु हेगल हो। तपाईँले अध्ययन गर्नु हुन्छ भने हेगलको गुरु कान्ट, कान्टको गुरु प्लेटो, प्लेटोको गुरु वेद, वेदको गुरु कृष्ण हो। कृष्णले कंसको राज्य सत्तालाई विस्थापित गरेर गोठालाको मजदुर र किसानको राज्य बनाउनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। कृष्ण राजनेता पनि हो। कृष्ण रास रचाउनु भएको छ। रास भनेको रस, जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन, रिस र रस एक ठाउँमा बस्दैन। रास भनेको प्रेम हो। त्यसले हाँस्ने कलाको नाम रास हो। गोपिनीसँग भगवान्ले रास रचाउनु भनेको छ। गोपी भनेको गोभी ब्रह्म इन्द्रिय पिबती यति गोपी, जसले अङ्ग अङ्गले भगवान परब्रह्मलाई पान गर्दछ, त्यो सच्चा भक्तको नाम गोपी हो। त्यही भएर गोपी भनेको यहाँ छोरी मान्छे भन्न खोज्या होइन, हरेक अङ्गले प्रभुलाई पाउन सक्ने, हरेक अङ्गले भगवान्लाई बोध गर्न सक्ने त्यो सच्चा भक्तको नाम गोपी हो। गोपीले रास गरे, रास भनेको रस हो, रसै रसको पुञ्जलाई रास भनिन्छ। जहाँ आनन्दै आनन्द हुन्छ त्यसलाई रास भनिन्छ। रासमा हाँसिन्छ, हाँसेपछि नाचिन्छ, नाचेपछि बाँचिन्छ। त्यही भएर कृष्णको कला हाँस्ने, नाच्ने र बाँच्ने। भगवान् कृष्णको फोटो देख्नु भएको छ यहाँहरूले? कृष्णको फोटोमा कहिल्यै पनि रिसाएको फोटो छैन। युद्ध गरेको छ हाँसेको छ, गाएको छ हाँसेको छ, नाचेको छ हाँसेको छ, गोपिनीसँग खेलेको छ हाँसेको छ, कंससँग लडेको छ हाँसेको छ। जस्तो सुकै परिस्थितिमा पनि सुखमा या दुःखमा सदैव हाँस्न सक्नु यो नै कृष्ण भगवानको कला हो। त्यसैले जीवनमा सधैँ हाँस्नु, हाँसेर बाँच्नु। त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, वार्नर हेसनबर्ग भन्ने एकजना दार्शनिकले के भन्नुभएको छ भने एकपटक हाँस्दाखेरि 200 देखि 300वटा लाइट मोलिकुल जागृत हुन्छ। एउटा शरीरमा 25,000 देखि 30,000वटा लाइट मोलिकुल विद्यमान छ। Every individual has more than 25,000 light molecule within one body. एउटा शरीरमा 25,000 देखि 30,000वटा लाइट मोलिकुल छ, प्रकाश अणु विद्यमान छ। र एकपटक तपाईँ खुसी हुँदाखेरि 200 देखि 300वटा लाइट मोलिकुल जागा हुन्छ। त्यही भएर कृष्णको सन्देश के हो भने तपाईँ हरेक बखत, हरेक पल, हरेक क्षण हाँस्ने काम गर्नुहोस्। श्रीमानले केही भने पनि हाँस्नुहोस्, श्रीमतीले केही भने पनि अँ भनेर हाँस्नुहोस्। अनि घरमा प्रेम हुन्छ, करुणा हुन्छ। खाना दिने बेला पनि हाँस्नुहोस्, गाडी चलाए बेला पनि हाँस्नुहोस्, कन्डक्टरलाई पैसा दिने बेला पनि हाँस्नुहोस्, नाच्ने बेला पनि हाँस्नुहोस्, घरको काम धन्दा गर्ने बेला पनि हाँस्नुहोस्, हरेक पटक हाँस्नुहोस्। भगवान् कृष्णले हाँस्ने कला सिकाउनु भयो। त्यही ज्ञान कृष्णको गोपीसँगको ज्ञान भयो, मैले संक्षिप्त रूपमा बताएँ, समय छैन। अब कृष्णचन्द्र भगवान परमात्मा गोकुल छोडिकन मथुरा जाने बेलामा मथुरामा राजा कंसले गरेको धनुर्यज्ञमा शरीक बन्नका लागि भगवान कृष्णचन्द्र परमात्मा सवारी हुनुभएको छ। त्यही बेलामा कंसले अत्यन्त विपद आपत अत्यन्तै पीडादायी अवस्थाको बोध गर्दै कृष्ण भगवानलाई आक्रमण शैलीमा अगाडि बढेको थियो। भगवान परमात्माले अन्तिममा गएर त्यसको आक्रमणलाई निस्तेज बनाएर अहिले चाणुर मुष्टिकको वध गरिकन भगवान कृष्ण युद्ध मैदानमा जानुभएको छ। बिस्तारै बिस्तारै कंसको राज्य सत्तालाई विस्थापित गरेर भगवान प्रभुले गोठालाहरूको, मजदुरहरूको, किसानहरूको राज्य बनाएर सबैलाई समानताको सिद्धान्त, सबैले खान पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, असमानता हुनु हुँदैन, तल माथि हुनु हुँदैन, सबैले समान व्यवहार गर्नुपर्छ भन्ने ज्ञान घाँस बाँस कपासको प्रत्याभूति गरेर भगवान कृष्णले नयाँ राज्य स्थापना गर्नका लागि, कंसको राज्य विस्थापित गर्नका लागि कृष्ण भगवान अगाडि बढ्नुभएको छ। चाणुर मुष्टिक वध गरेपछि चाणुर भनेको योद्धा, मुष्टिक भनेको बल हुन्छ, मुष्टिक भनेको मुष्टि पनि हुन्छ, मुट्ठी। चाणुर भनेको कसै कसैले पाउ पनि भनेका छन्। एउटा हातले लड्ने, अर्को खुट्टाले लड्ने। हात र खुट्टालाई जोगाएर काम गरेन भने जीवन बर्बाद हुन्छ। त्यही भएर चाणुर मुष्टिकले हात र खुट्टालाई सही ठाउँमा प्रयोग गरेन जीवन बर्बाद भयो। तिनवटा कुरालाई सम्हाल्ने काम गर्नु, हात, खुट्टा र मुख।
कंसले मुखले कृष्ण भगवानको विरुद्धमा बोलेको थियो, अन्तिममा कृष्ण कंसको विरुद्धमा लड्न जानुभएको छ। यही ज्ञान परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ। भगवान कृष्ण युद्ध मैदानमा जाने बेलामा कृष्णको रूप कस्तो देखिएको थियो भनेदेखि भागवतले कृष्ण भगवान परमात्माको विशेष चर्चा गरेको छ। मल्ला नाम निराम नरवरे श्रीमरो मूर्तिमान गोपानाम सुजनु सताम क्षितिभुजाम शास्ता सुपित्रो शिशु मृत्युभोजपति विराट विदुषां तत्त्वं परम योगिनां विष्णुनाम परदेवतेति विदितो रङ्गं गत साग्रज। मान्छेको जिन्दगीमा नौवटा रस हुन्छ। हेर्नुहोस्, मानिस नवरसले परिपूर्ण हुन्छ। ध्यान दिएर सुन्नु होला, धुर्म सुन्तली पनि ध्यान दिनु, मोबाइल भनेपछि चलाउनु, यो एउटा विशेष ज्ञान हो। यो मान्छेको जिन्दगीमा नौवटा रस विद्यमान हुन्छ। ध्यान दिएर सुन्नु होला युट्युबका साथीहरू, यो कुरा प्रचार गर्नुहोस् कि नौवटा रस विद्यमान हुन्छ। त्यो मध्येमा एउटा रसले त व्यक्तिले संसार खान्छ भने नौवटा रस व्यक्तिमा भयो भने कस्तो होला? नवरस, रौद्र, अद्भुत, श्रृङ्गार, हास्य, वीर, वात्सल्य, भयानक, विभत्स, शान्त र प्रेम भक्ति रस। कोही शान्तले विश्व विजय गर्छन्, कोही क्रूर भएर विश्वविख्यात हुन्छन्, कुख्यात पनि हुन्छन्। विभिन्न रस हुन्छ व्यक्तिमा। भागवतले त्यही भनेको छ, भगवान कृष्णमा सबै रस देखियो र युद्ध मैदानमा कृष्ण भगवान जाने बेलामा राजा कंस सम्भाषण गर्नका लागि, कृष्णको विरुद्धमा लड्नका लागि आफ्नो गति लिएर अगाडि बढ्दै आउन लाग्यो।
सावधान! महाराज कंस आउँदै हुनुहुन्छ। ए महाराजको बाटो खाली, बाटो खाली।
कंसका सैनिकहरू पनि आउन लाग्यो।
ए ल, ए महाराजको लागि बाटो खाली गर, ए तुरुन्त खाली गर। महाराज आउनुहोस्, महाराज बाटो खाली भयो, महाराज आउनुहोस्, तुरुन्त आउनुहोस् महाराज।
ए बाटो खाली।
महाराज आउनुहोस् महाराज।
ए सैनिक हो
महाराज,
यति भिडभाड किन छ आज?
यो हाम्रो नगरी हो महाराज, त्यसैले भिडभाड छ महाराज।
आज त्यो कृष्ण काले चोर मेरो मथुरा नगरीभित्र प्रवेश गरिसकेको छ अरे। बुझ्यौ तिमीहरूले?
बुझ्यो महाराज।
मेरा बलशाली सैनिकहरू चाणूर र मुष्टिक जस्ता बलशाली बलशाली पहलवानहरूलाई पनि त्यसले मार्यो रे हो।
हो महाराज।
द्वारमा भएको हात्ती र माउतेलाई पनि त्यो चोरले मार्यो गरे हो।
दुवै खतम पारिदियो महाराज।
ए यस्तो, अब त्यो काले चोर मेरो दरबारतर्फ बढिराखेको छ अरे। त्यसलाई आज म जीवित मेरो यो मथुरा नगरीबाट जान दिने छैन। त्यो काले चोरलाई आज टुक्रा टुक्रा पारेर यही मेरो मथुरा नगरीमा त्यसको देहावसान गर्नेछु म।
ए सैनिक हो, तिमीहरू तैनात भएर बस्नु।
महाराज, तैनात महाराज, हामी तैनात छौँ महाराज।
सुन, त्यो देवकी र वसुदेवले आठौँ गर्भ लुकाउने दुस्साहस गरेका छन्।
हो महाराज।
तुरुन्तै गएर तिनीहरूलाई काल कोठरीमै समाप्त पारिदेऊ। त्यो यशोदा र नन्द बाबाले मेरो मृत्यु भएर जन्म लिएको त्यो काले कृष्णलाई यति जेलसम्म पालेका छन्, तिनीहरूलाई तुरुन्तै गएर बन्दी गराइहाल। सम्पूर्ण गोपालहरूको धन हरण गर। मेरो पिता उग्रसेनलाई जेलमा हालिदेऊ।
यसरी मैले अघि पनि भनिसकेँ, यहाँ राजनीतिक नेतृत्व हुनुहुन्छ। हेर्नुहोस्, मार्क्सवादलाई अध्ययन गर्नुभएको छ, थोरै कम्युनिस्ट मेनिफेस्टेसन मैले पनि अध्ययन गरेको छु। मैले भन्न खोजेको कुरा के भने कृष्णको विचारवाद र मार्क्सको विचारवाद लगभग लगभग मिल्दो छ। मार्क्सले मजदुर, किसान र गोठालाको राज्यका लागि वर्ग सङ्घर्ष अनि वर्ग समानताको सिद्धान्त साम्यवादको कल्पना गर्नुभयो उहाँले। कृष्ण भगवानले प्रमाणित गर्नुभयो गोठाला, मजदुर र किसानको लागि कंसको सामन्ती रूपी राज्य सत्तालाई विस्थापित गर्नु। कृष्णले गोपालहरूको राज्य बनाउनु, गोठालाको राज्य बनाउनु, किसान मजदुरको राज्य बनाउनु भएको छ। र भगवानले गाँस बास कपास, त्यसलाई चाहिँ भगवानले राम राज्य भन्नुभएको छ। वैदिक भाषामा राम राज्य भने पनि या भौतिक भाषामा साम्यवाद भने पनि राज्यविहीनताको अवस्था हो, समानताको सिद्धान्त हो। कृष्णले दिएको सन्देश त्यो रहेको छ। त्यही भएर कृष्णलाई सामान्य रूपमा बुझ्ने काम नगरौँ। कृष्णको बहुआयामिक विशेषता छ। हाम्रा पण्डितजीहरूले पनि कृष्णलाई केवल भक्तिपर्क मात्रै भन्ने होइन, भक्तिको परिचायक त हो, तर कृष्ण जीवनसँग, जगतसँग र व्यवहारसँग जोडेर कृष्णलाई परिचय दिलाउन सक्नुपर्छ। किनभने कृष्णको विचार भनेको एकदम कालजयी विचार छ। यसरी कंसले गोठाला, मजदुर र किसानलाई सताइरहेको बेलामा भगवान कृष्ण युद्ध मैदानमा प्रकट हुनुभएको छ।
ए सैनिक हो,
महाराज,
ए सैनिक हो, तैनात रहनु।
महाराज, तैनात छु महाराज।
अरे ए यो बाँसुरीको आवाज कहाँबाट आउँदैछ?
ओहो महाराज, कस्तो आश्चर्य महाराज, कहाँबाट आइपुग्यो महाराज?
ए ए सैनिक हो, त्यो काले चोरलाई आज यहाँबाट जीवित जान दिन हुँदैन, बुझ्यौ तिमीहरूले?
ओहो महाराज,
कहाँ छ त्यो? अरे
ओहो ओहो महाराज, आइपुग्यो महाराज।
अरे ए
मामा, ए मामा श्री,
यो त मेरो समीपमै आइपुग्यो त।
अरे मामा, भान्जा समीपमा नआएर कहाँ जान्छ तपाईँ?
नभन मलाई मामा, नग्रास मसँग नाता।
अरे अरे किन
त मेरो भान्जा होइनस्, म तेरो मामा होइन, मेरो दुश्मन होस्, म तेरो काल हुँ, बुझिस्?
दुश्मन
आज तँलाई तेरो कालले मेरो सामु डोर्याउँदै ल्याएको छ।
कस्तो कुरा गर्नुभएको मामा?
सक्छस् भने आफ्नो मृत्युदेखि भाग्न सक्छस् भने भाग।
अरे मामा, धम्कीको भाषा के हो?
मेरो अगाडि यसलाई कति पनि डर छैन कि क्या हो? अरे ए काले चोर,
मामा,
तँलाई देवकी र वसुदेवले त्यति बेला लुकाए, नत्र आज तेरो यत्रो हिम्मत हुँदैन थियो मेरो अगाडि यसरी शिर ठाडो पारेर उभिने, बुझिस् तैँले?
मलाई माता पिताले लुकाउनु हो र त म तपाईँको भान्जा भएर जन्मिएँ मामा।
ए
महाराज आक्रमण गरौँ।
कुनै पनि हालतमा आज त बसेर जान छैनस्।
अरे मामा,
आज तँलाई यही चिहान बनाइदिन्छु तेरो। ए सैनिक हो, आक्रमण!
महाराज, ए काले आइज, ए आइज, आइज, आइज,
त्यतैबाट नारायणीमा लगेर फालिदिनु, त्यतैबाट नारायणीमा लगेर फालिदिनु,
ओहो, यो के हुँदैछ?
उतै लैजानु, यतै नल्याउनु।
मेरा सम्पूर्ण बलशाली सैनिकहरू हताहत हुँदैछन्। यति सानो यो बालकले मेरा यत्र बलशाली सैनिकहरूलाई सम्पूर्णलाई मार्यो।
कृष्णले आह्वान गरेछ,
आश्चर्य! हे काले चोर, आइज आइज, अब मसँग युद्ध गर। आइज।
मरेको मान्छेले अर्कोलाई समाएछ।
ए, तैँले मेरा बलशाली सैनिकहरू मारिस्, तर अब त बच्ने छैनस् मेरो हातबाट।
ए मामा, अरे
सक्छस् भने बच, बच मेरो वारबाट।
ओ मामा, अरे
अझै कहाँ भाग्छस्? अच्छा, हतियारको वार छलिस् तैँले, तर मेरो बाहुबलबाट कसरी बच्छस् त हेर्छु म। आइज, मल्ल युद्ध गर मसँग, आइज। आइज
आउनुहोस् मामा, आउनुहोस्।
आइज, तँलाई आज नमारी छोड्दिनँ म।
युद्ध गर्न कति आउनुभयो?
आइज आइज। आइज आइज।
अरे अत्याचारी, आज तेरो अन्त्य मेरै हातबाट हुनेछ।
यो प्रतीक हो कि गोठालाका लागि, मजदुरका लागि, किसानका लागि, गरिबका लागि भगवानले लड्नु भएको छ। कंसमाथि विजय हासिल गर्ने कंसवधकारी कृष्णको जय जयकार हुन लाग्यो। जय बोलो कंसवधकारी कृष्णचन्द्र भगवानको। सबैजनाले कृष्णको ध्यान गरिरहेछ। मरेको मान्छे चाहिँ मूर्छा परेर हाँसिरहेछ।